टिआरसीसँग सम्बन्धित विषयमा तीनजनाको एउटा संयन्त्र छ। यसमा केही गाँठो परेका विषयहरू थिए, यसलाई टुङ्ग्याउनु पर्ने ढङ्गबाट हामीले छलफल गरिरहेका छौँ। अहिलेसम्म हामी यही संयन्त्रको चारवटा बैठक आज बस्यौँ। चारवटा बैठकसम्म बस्दाखेरि विवाद भएका भनिएका वा थप छलफल गर्नुपर्छ भनिएका विषयहरूमा नै हामी केन्द्रित भएर काम गरिरहेका छौँ। आज पनि हामी प्रत्येक दिन थप चाहिँ यसलाई फिनिसिङ गर्ने तहमा हामी पुग्दैछौँ। अब फाइनल फिनिसिङ गर्नुभन्दा पहिला एकपटक केही रायहरू पनि लिनुपर्ने, त्यसो हुँदाखेरि हामीले सोमबारका दिन केही व्यक्तिहरूसँग अलिकति परामर्श पनि गर्दैछौँ। सोमबार बिहान परामर्श गरेर हामी त्यस पछाडिको एउटा अन्तिम एउटा यो समितिको बैठक, यो संयन्त्रको बैठक गरेर टिआरसीसँग सम्बन्धित विषयलाई हामी समितिमा टुङ्ग्याएर त्यो टुङ्ग्याउनका लागि सबै वातावरण यहाँ बनाउँछौँ। त्यो बनाएर त्यहाँ टुङ्ग्याउने अवस्था निर्माण गर्छौँ र हाउसमा पठाउने गरी जान्छौँ। र मूलत यहाँहरू सबैलाई थाहा छ, यो 18 वर्षदेखि पेन्डिङमा रहेको विषय हो। यो विषयमा कसैले हार्ने वा जित्ने भन्ने ठाउँबाट सोच्न पनि हुँदैन। यो सत्तापक्षको विषय पनि होइन, प्रतिपक्षको विषय पनि होइन, यो सत्तापक्षको सिङ्गो देशको साझा विषय हो। त्यसकारण कहिलेकाहीँ हामीले यो प्रक्रियाहरू अगाडि बढ्ने, छलफल चल्ने, चलिरहेको अवस्थाबाट विषय बाहिर आउँदै गर्दा कहिलेकाहीँ विभिन्न प्रकारका विषयवस्तुहरू पनि आउने गरेको, तन्काउन खोजेको जस्तो हो कि अझै यसलाई लामो लमिदियोस् भन्ने चाहना भएर कतिपय मान्छेहरूको खेतीपाती जस्तो पनि आवाजहरू हुन खोजेको जस्तो हामीले पाउँछौँ। तथापि पनि देशको आजको जे आवश्यकता हो, शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनु पर्ने जे जरुरी विषय हो, यसलाई ध्यानमा दिएर अहिले विशेष गरी यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई विशेष निर्देशन दिनुभएको छ। तपाईँहरूले अब ढिलो नगर्नुहोस् भन्नुभएको छ। शेरबहादुर देउवाजी लगायत पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको पनि यसमा सबैको समान नै धारणा रहेको छ। त्यसो हुँदाखेरि त्यही स्पिडका साथ हामीले अहिले काम गरेका छौँ र चारवटा विषयमा हामी हत्याको परिभाषा विषयमा करिब सहमतिमा पुगिसकेका छौँ। घटी सजायका विषयमा पनि यो अन्तर्राष्ट्रिय यसमा पनि अलिकति बाहिर गलत ढङ्गले प्रचार हुन खोजिएको छ। सङ्गमकालीन न्यायको सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय यो मान्यता हो। प्रचलित कानुन बमोजिमको सजाय हुँदैन, घटी सजाय हुन्छ। घटी भनेको के हो भन्ने कुरा कानुनले मूर्त गरिदिनुपर्छ भन्ने अहिलेसम्मको विवादको विषय थियो। त्यसलाई मूर्त गर्नका लागि हामीले प्रचलित कानुनमा व्यवस्था भएको भन्दा 25 वा 30% त्यो नघट्ने गरी त्योभन्दा बढीको हुनसक्छ, त्यसलाई बेसलाइन मानेर चाहिँ सजायको माग दाबी लिएर जानुपर्छ भन्ने त्यो एउटा गुड फेथका साथ यो विषयवस्तु सङ्गमकालीन न्यायको अन्तर्राष्ट्रिय मान्यता बमोजिम सजायको पाटोमा हामीले काम गरेका थियौँ। त्यसलाई पनि अलिअलि बङ्ग्याउन खोजेको जस्तो, अलिकति बाहिर अलिक भ्रम सिर्जना गर्न खोजेको हो कि जस्तो गरी पनि प्रचारित हुन खोजेको छ। यही हिसाबले जाने भने त यो प्रोसेस कहिले पनि टुङ्गिँदैन। त्यसकारण सबैले यसलाई विश्वास गर्नुपर्छ। कानुन चाहिँ हामी मजबुत बनाउने कुरामा भिक्टिमलाई केन्द्रमा राख्ने कुरा, अन्तर्राष्ट्रिय ह्युमेनिटेरियन ललाई हामीले रेस्पेक्ट गर्ने कुरा र सर्वोच्चका चाहिँ हिजोका फैसलाका नजिरलाई सम्मान गर्ने गरी नै हामीले प्रक्रियाहरू अगाडि बढाउन खोजेका छौँ। मैले यही विषय यहाँहरूका बिचमा राख्छु। अन्य विषय चाहिँ अब हामी एउटा छलफल गरेर अर्को अन्तिम एउटा बसाइ गरेर हामी प्रतिवेदन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र नेताहरूका बुझाउँछौँ। हामी यसलाई चाँडो टुङ्ग्याउन चाहन्छौँ र हामी यसलाई लामो गर्ने पक्षमा छैनौँ। सक्दा एउटा हाम्रो चाहना के हो भने रनिङ हाउसमै समितिबाट प्रतिवेदन जाने गरेको परिस्थिति विकास होस् भन्ने हो।
शान्ति प्रक्रियाको मुद्दा 18 वर्ष भनौँ न, त्योभन्दा पनि बढी भइसक्यो। शान्ति प्रक्रियामा आएको लामो समयसम्म थन्किराखेको छ। यो 13 गते तत्कालीन प्रधानमन्त्री सम्मान्य पुष्पकमल दाहाल प्रचण्डले कार्यदल गठन गर्नुभएको थियो। त्यो गठन गरिसकेपछि हामी लगातार बैठक बसिराखेका छौँ। 16 गते बैठक बस्यौँ, 9 गते बस्यौँ, 10 गते बस्यौँ, 8 गते बस्यौँ, 9 गते बस्यौँ र 11 गते आज पनि हामी बैठक बसेका छौँ। यो नमिलेका विषयहरूमा त्यसलाई सहमतिमा पुर्याएर नेताहरू समक्ष त्यसलाई प्रतिवेदन पेश गर्ने हाम्रो कार्यभार छ। त्यो कार्यभार अनुसार हामी बसिरहेछौँ। आजै हामी यसलाई टुङ्गो लाउने भन्ने कुरा थियो। छलफल हाम्रो करिब करिब सैद्धान्तिक रूपले सहमति कोही वरिपरि भन्नु पऱ्यो, वरिपरि छ सैद्धान्तिक रूपले। व्यवहारिक रूपले शब्दहरू लेख्ने मिलाउने कुराहरूको लागि के उपयुक्त हुन्छ भन्ने बारेमा हामीले केही सरकारवालाहरूसँग पनि अलिकति परामर्श गरेर सोमबार बैठक बस्ने र उहाँहरूसँग परामर्श लिइसकेपछि हाम्रो बैठक बस्छ र हामी त्यसलाई टुङ्ग्याउने भन्ने आज हामीले सहमति गरेका छौँ। त्यसमा कानुन सचिव, होइन, आयोगको सचिव, महाधिवक्ता, कानुन मन्त्रीज्यू, कानुन लगायत समितिको सभापतिज्यूहरूलाई हामीले बोलाएका छौँ। उहाँहरूको उपस्थितिमा हामीले गरेका छलफलहरूको स्पिड हामी उहाँहरूलाई सुनाउँछौँ र उहाँहरूको पनि सल्लाह लिएर अन्तिम रूप प्रतिवेदन तयार गर्ने काम हामी त्यसपछि गर्छौँ। करिब करिब हामी सहमतिकै ठाउँमा आइपुगेका छौँ। अब शब्द भाषा मिलाउने कुराहरू हुन्छ नि त, सैद्धान्तिक रूपले हामी भइसक्यौँ सहमति, शब्द भाषाहरू मिलाउने कुराहरू छ। कानुनको हिसाबले, संविधानको एउटा ढाँचाको हिसाबले कस्तो के लेख्दा उपयुक्त हुन्छ भन्ने कुरामा मात्रै विषयहरू बाँकी छन्। त्यो टुङ्गियो भने तपाईँहरूलाई विस्तृत रूपमा कहाँ कुन शब्द हामीले के लेख्यौँ, कसरी मिलाउन हामीले चाह्यौँ भन्ने कुरा तपाईँहरूलाई हामी बताउने नै छौँ। हाम्रो मुख्य कुरा के छ भने भिक्टिम केन्द्रित, होइन, पीडितहरू केन्द्रित होस् भन्ने जो मान्यता छ त्यसमा हाम्रो ध्यान छ र मेलमिलापलाई यसले मद्दत पुर्याओस् भन्नेमा हाम्रो ध्यान छ र गम्भीर खालका मानवाधिकार उल्लङ्घनहरूले सजाय पाउनुपर्छ भन्ने कुरामा ध्यान छ। ती कुराहरूलाई नै केन्द्रमा बनाएर मुख्यतः भिक्टिम केन्द्रित बनाएर न्याय र परिपूरण मेलमिलाप यो कुरालाई नै ध्यान दिएर हामीले अगाडि बढाएका छौँ। त्यसो हुँदाखेरि अब यो लामो समय त भयो, समाजमा हेऱ्यो भने एक ढङ्गले अरू कुरा सबै टुङ्गिसक्यो, होइन, यो समग्र शान्ति प्रक्रियाको एउटा अंश मात्रै हो नि त्यो त। त्यत्रो सेना समायोजन हामीले गऱ्यौँ, संविधान हामीले बनायौँ, अन्य कुराहरू सबै टुङ्ग्यायौँ। मुख्य गरी अब भिक्टिमहरूको जो पीडितहरूको कुरा छ, पीडितहरूको कुरालाई टुङ्ग्याउनेमा ढिला भएको हो। त हामीले प्राप्त गरेको कार्यभार हामीले यो मिलाउने कुरा त पायौँ हामी गृहमन्त्रीज्यू सहित हामी तिनजना जो छौँ, यसमा हामी अत्यन्त गम्भीरताका साथ छिटोभन्दा छिटो हामीलाई सक्ने भन्ने हाम्रो पहिलो बैठकमै भएको थियो। सोही अनुसार काम पनि गरेका छौँ र मलाई के विश्वास छ भने हामी टुङ्ग्याएर छिटै प्रतिवेदन बुझाउँछौँ र हामीले बुझाएको प्रतिवेदन सायद नेता कामरेडहरूलाई पनि, नेताहरूलाई पनि त्यो मान्य हुनेछ र समितिमा ले पनि त्यसलाई काम गर्न सजिलो हुनेछ, सहजीकरण हुनेछ। यति नै हो। स्वतन्त्र सहमति लिने भन्ने त सहमति नै छ नि, त्यसमा कोही विवाद छैन। स्वतन्त्र सहमति चाहिन्छ भन्ने त अदालतले नै भनेको छ, त्यसमा छैन। अब स्वतन्त्र सहमति यदि भएन भने के गर्ने भन्ने कुरा, स्वतन्त्र सहमति लिने बाध्यात्मक अवस्था आयो भने त नहुँदा त त्यो त फेरि प्रक्रियामा गइहाल्छ नि, त्यहाँ स्वतः स्पष्ट छ, त्यही कुरा हो। त्यसो भएर अरू सबै कुराहरू पनि होइन, हामीले अब राहत नपाएकाहरूलाई, बहिर्गमित जो हुनुहुन्छ योद्धाहरू, उहाँहरूलाई पनि राहत दिने बारेमा पनि हामीले छलफल गरिरहेका छौँ। कसरी उहाँहरूलाई कसरी हामी उहाँहरूलाई राहत पुर्याउन सक्छौँ भन्ने बारे पनि त्यो विषय पनि हामीले समेट्दैछौँ।
परिपूरण क्षतिपूर्ति
सुरक्षाकर्मीका जो मृतक र घाइतेहरूका परिवार र घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई पनि राहत सुविधाहरू परिपूर्णहरू कसरी दिने भन्ने पनि हामीले छलफल गरेका छौँ। र कसैलाई पनि होइन, त्यो 7 लाखको कुरा अहिले होइन, त्यसरी पैसा तोक्ने कुरा होइन कि होइन, त्यो आउने एउटा कुरा हो।
त्यही 7 लाख थप्ने कुरो त्यस्तो आइरहेको
अब त्यो कति दिने के दिने त्यो त आयोगले गर्छ नि त, आयोगले निर्धारण गर्ने कुरा हामीले भन्ने कुरा होइन।
जस बढाउने कुरो।
त्यसको लागि कानुन बनाउने कुरा मात्रै हो। कानुन बनाउनका लागि पनि हामीले कानुन बनाउने होइन, समितिले नै बनाउने, संसदले बनाउने हो। त्यो समिति संसदमा पनि सहमति गर्न सजिलो होस् भनेर हाम्रो अहिलेको यो टिमले सहजीकरण गरेको छ। केही कुराहरूमा सहमति यसरी हुनसक्छ भनेर हामीले सल्लाह सुझाव दिने हो।